तपाईँ सुशासन भन्न साथ तपाईँ असंवैधानिक र गैरकानुनी तरिकाले सरकारमा बस्ने व्यक्तिबाट कसरी सुशासन हुन सक्छ?
त्यो सम्पूर्ण काम संवैधानिक तवरले कानुनी ढङ्गले अहिले नै यो सरकारले सम्पन्न गर्न सक्छ भनेर अपेक्षा गर्न सकिन्छ?
त्यो सकिन्थ्यो, सकिन्छ सकिन्थ्यो, किनभने 24 गते बेलुकादेखि 27 गते सुशीला कार्कीजी प्रधानमन्त्री नबनिन्जेलसम्म त्यो जुन 3 दिनको समयावधि थियो त्यो संविधान संशोधन गर्नका लागि पर्याप्त थियो। र मैले त्यही बेला पनि भनेको थिएँ, पहिला त जेनजीहरूको आन्दोलन कसैले आलोचना गर्न समालोचना गर्न त्यसको समालोचना भइरहन्छ, तर त्यो सफल भएको आन्दोलन हो। सरकार हात धोएर बाहिरिएको थियो, पार्लियामेन्ट थिएन, राज्यका कुनै पनि निकायहरू काम गर्न सक्ने अवस्था थिएनन्। आन्दोलनको किसिमले, विद्रोहको किसिमले हेर्ने त्यो सफल हो। त्यो अवस्थामा राज्य पक्ष र जेनजीको बिचमा एउटा पोलिटिकल अग्रिमेन्ट हुनुपर्थ्यो, जसरी माओवादीले सहमति गरेर आएको थियो, पिस अग्रिमेन्ट गरेर आएको थियो। त्यो पोलिटिकल अग्रिमेन्टको कहिले पनि एजेन्डा उठेन, किनकि नेगोसिएसन गर्ने को थिए? सुशीलाजी र ओम अर्यालजी हुनुहुन्थ्यो, उहाँहरूले यो एजेन्डा उठाउनु भएन। त्यहीँबाट उहाँहरूको यो जेनजीको मुभमेन्टलाई चाहिँ धोका दिने काम त्यहीँबाट 25 गतेबाटै सुरु भयो। अर्को कुरा के थियो भने उहाँहरूले के भन्नु पर्थ्यो भने उहाँहरूलाई त थाहा छ नि, दुवै संविधान बुझेको व्यक्ति हो नि, संविधान संशोधन नभइकन या संविधान फाल्नु पर्थ्यो या संविधान संशोधन गर्नु पर्थ्यो। म संविधान संशोधनको पक्षमा।